यतिखेर चाहिँ मङ्गल स्याङतान बचाउ अभियानमा हामी लागिरहेका छौँ भनेदेखि मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मा जन्म भई हाल गोकर्णेश्वर वडा नम्बर 8 मा बसिरहनुभएका 39 वर्षीय मङ्गल स्याङतानज्यूको चाहिँ दुइटै मृगौलाले काम नगरेको हुँदाखेरि चाहिँ उहाँको सानसानो बच्चाहरू हुनुहुन्छ। हामी कहाँ हार गुहार गरेर आइसकेपछि हामी केही सहयोग उठाएर चाहिँ उहाँको ज्यान बचाउन सक्छौँ कि भनेर हामी आज हारती माताज्यूलाई पनि भेट्न आइपुगेका छौँ भनेदेखि हामीले एउटा यो अभियान पनि चलाइरहेका छौँ भनेदेखि उहाँको अहिले जस्तो नेपाल भारत मैत्री हस्पिटल चाबेलमा चाहिँ उपचार भइरहेको छ भनेदेखि हजुरहरू आफैले चाहिँ मङ्गल सिंह तामाङ बचाउ अभियान पेजमा गएर पनि उहाँलाई सम्पर्क गरेर त्यहाँ क्युआर पनि छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो हारती माताज्यू हुनुहुन्छ, हामी बुढानीलकण्ठमा आइपुगेका छौँ भनेदेखि उहाँले मङ्गल स्याङतानज्यूको लागि चाहिँ रु 11,111 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। यो पैसा जस्ताको त्यस्तै उहाँको सहयोग चाहिँ मङ्गल स्याङतानज्यूको चाहिँ हातमा पुर्याउनेछौँ र यो भिडियो पनि सम्प्रेषण हुनेछ र एक दिन माताज्यूलाई पनि प्रत्यक्ष रूपमा लगेर बिमारीसँग भेटाउनेछौँ भन्ने बाचाका साथ उहाँले जुन सहयोग गर्नुभएको छ त्यो म रकम सहयोग लिइरहेको छु। हस्, धन्यवाद। नमस्कार। मोडर्न टिभी र वेब सञ्चार हेर्नुहोला र धेरै मिडियाहरूमा पनि आइरहेको छ। मोडर्न टिभी र वेब सञ्चार लगायत अरू विभिन्न मिडियाहरूबाट पनि मङ्गल स्याङतान बचाउ अभियानका लागि चाहिँ जुन सहयोग जुन हामीले उठाइरहेको र सहयोग दिइरहेको भिडियोहरू पनि आइरहेको छ भनेदेखि त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ र आफ्नो स्वेच्छाले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। देश विदेश जहाँ कहीँ हुनुहुन्छ हजुरहरूले गरेको एक एक रुपियाँ सहयोग भनेको चाहिँ उहाँको जिन्दगी बच्न सक्छ र उहाँको जिन्दगीमा फेरि त्यो परिवारमा खुसी छाउन सक्छ र उहाँको जुन सानसाना नानीहरू चाहिँ टुहुरा हुन पाउँदैन भन्ने हामीलाई आशले जुन हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वासले हामी यहाँसम्म आएका छौँ भनेदेखि सहयोग पनि उठाइरहेका छौँ। हजुरहरूले पनि जे जति सक्नुहुन्छ आफ्नो तर्फबाट एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला।